आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। पेमेन्ट गेटवे प्रकरणमा सुनिल पौडेललाई 9 वर्ष कैद र 23 करोड 27 लाख बढी जरिवाना। मरी डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु आज हुँदै। संसदलाई समस्या समाधानको थलो बनाउन दलहरूलाई सभामुखको अनुरोध। जसपा विभाजनको आरोपबारे प्रचण्डको प्रष्टीकरण, म बाहेक अरू कसलाई दोषी देख्छन् र नेपालमा। प्रधान सेनापतिको भनाई, राष्ट्रिय सुरक्षाका लागि छिमेकी देशलाई चिडाउनु हुँदैन। फास्ट्र्याकमा बचतकर्ताको रकम फिर्ता गर्न फरार दोषी सम्पर्कमा नरहेका सञ्चालकको सम्पत्ति जफत गर्ने निर्णय भइसकेको गृहमन्त्रीको भनाई। गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउने कंग्रेसको अडान कायमै। एमालेको टिप्पणी, कंग्रेसको व्यक्ति लक्षित संसदीय समितिको माग सम्भव छैन। सभामुखलाई गृहमन्त्री रवि लामिछानेको पत्र, संसदमा यथासक्य छिटो बोल्न पाऊँ। बलात्कार प्रकरणमा सन्दीप लामिछानेको दाबी, घटना घटेको होइन घटाइएको हो। सामाजिक सञ्जालमा भावुक स्ट्याटस लेख्दै भने, म फसे बोलेकै भरमा अब अरू कोही नफसोस्। पार्टी विभाजन र निर्वाचन आयोगको निर्णय विरुद्ध उपेन्द्र यादव सर्वोच्च अदालत जाँदै। प्रचण्ड सरकारलाई विभाजित दुवै जसपाको समर्थन। संसद भवन भित्रसम्म पुग्छ एनजिओको प्रभाव। दात्री निकायको प्रभावमा अर्थ समितिको अर्थहीन छलफल। एनजिओको लगानी होटलमा बैठक। स्वास्थ्य मन्त्री सुमना श्रेष्ठको निर्णय, घातक रोग लागेर उपचाररत बाहेक सबै शिक्षकको काज फिर्ता। आफूमाथि धरपकड हुन सक्ने भन्दै अदालत गएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको रिटमा सर्वोच्चले गृह मन्त्रालयसँग माग्यो लिखित जवाब। लुम्बिनीमा रसियन बौद्धहरूको सहयोगमा बनेको चैत्यमा प्राण प्रतिष्ठा। 90% राजस्व छुटमा डढेलो पीडितलाई काठ उपलब्ध गराउन निर्देशन। काठमाडौँ तराई मधेस द्रुत मार्गको 33.20% निर्माण कार्य सम्पन्न। अर्थमन्त्रीको प्रतिबद्धता, एउटा व्यावसायिक समूहलाई सरप्राइज दिने गरी कुनै पनि करका दरहरू हेरफेर हुँदैन। प्रदीप खड्का, पल शाह र आर्यन सिग्देल मुख्य भूमिकामा रहेको चलचित्र पुजार सार्कीको टेलर सार्वजनिक। युक्रेनमा युद्धविरामको आह्वानसहित फ्रान्स र चीनको संयुक्त विज्ञप्ति। अरविन्द केजरीवालको जमानत याचिकामा सर्वोच्च अदालतले सुनाएन फैसला। रुसमा अमेरिकी सैनिक पक्राउ परेको व्हाइट हाउसको पुष्टि। इजरायलको हवाई आक्रमणमा रफामा 15 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज शरीरमा युरिक एसिड बढ्दा शरीरमा देखिने 5 सङ्केतहरू के के हुन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल वैशाख महिनाको 26 गते बुधबार, इस्वी सम्वत 2024 मे 8 तारिक। आज वैशाख कृष्ण औँसी तिथि। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन, सँगै विश्व रेडक्रस दिवस, साथै कानुन दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको माता तीर्थ औँसी सम्बन्धी प्रसङ्गबाट। आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिनमा आमालाई श्रद्धा तथा भक्तिका साथ आमालाई मिठा मिठा खानेकुरा खान दिई यो पर्व मनाउने गरिन्छ। शास्त्रमा पण्डित, आचार्य र पिताभन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा आमाबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइन्छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाइदिने र मिठा मिठा खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण तथा पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला एवं प्यारो हुन् भनी आमा र जन्मभूमिको महत्त्व दर्शाइएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र पौडेलले बताउनुभयो। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्त्व अरूभन्दा बढी छ। बुबाभन्दा आमाको महत्त्व 1000 गुणा बढी हुने भनी शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको पनि उहाँले सुनाउनुभयो। यस्तो महत्त्व भएकाले जीवित आमालाई मिठो खाना र राम्रो लगाउन दिएर सम्मान गरी खुसी बनाइन्छ। दिवंगत आमाका नाममा श्रद्धा भक्ति साथ तर्पण, पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आश गर्ने गरेकाले तर्पण, पिण्डदान र सिधादान सहित श्राद्ध गरे खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद गौतमले बताउनुभयो। आज काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा मेला लाग्ने गर्छ।
पेमेन्ट गेटवेमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेललाई कैद तथा जरिवानाको फैसला सुनाइएको छ। गत वैशाख 7 गते दोषी ठहरिएका सुनिललाई हिजो सजाय निर्धारण गरिएको विशेष अदालतले उनलाई 9 वर्ष कैद र 23,27,58,077 रुपियाँ बिगो जरिवानाको असुलीको सजाय तोकेको छ। अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दामा विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले हिजो सजाय निर्धारण गरेको हो। सुनकोशी मरी डाइभर्सनको सुरुङ मार्ग आज ब्रेक थ्रु हुने भएको छ। यो परियोजनालाई आर्थिक गेम चेन्जर परियोजनाको रूपमा हेरिएको छ। आयोजना प्रमुख मित्र बरालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सुरुङ मार्गको ब्रेक थ्रु गर्ने बताउनुभयो। सुनकोशी मरी डाइभर्सनको कुल लम्बाइ 13.3 किलोमिटर रहेको छ। सुरुङ निर्माण समय 2 वर्ष रहेकोमा 19 महिनामै काम सकिन लागेको बरालले बताउनुभयो। उहाँले भन्नुभयो, केही समय भौगोलिक समस्या देखिएर काम रोकिएको थियो, नरोकिएको भए 19 महिनाभन्दा पहिले नै सकिने थियो। सुरुङको ब्रेक थ्रु भए पनि अन्य काम पुरा गर्न अझै करिब 1 वर्ष लाग्नेछ। आयोजनाको काम 2079 असोज 28 गते सुरु भएको थियो। सुरुङ मार्गमा automatic tunnel boring machine TBM प्रयोग गरिएको थियो। सो आयोजनाले सुनकोशी नदीको पानी मरिड खोलामा झारेर विद्युत उत्पादन गर्ने र तराईका 1,22,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य राखेको छ। विद्युत प्रसारण लाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भइसकेको छ। सुनकोशी मरी डाइभर्सन आयोजनाबाट हाल सञ्चालनमा रहेको बीपी राजमार्गको केही भाग प्रभावित हुनेछ। हाल सञ्चालनमा रहेको राजमार्गलाई 900 मिटर डाइभर्सन गर्नुपर्ने हुन्छ। बाँध तथा विद्युत गृह निर्माणका लागि भारतीय कम्पनी पटेल इन्जिनियरिङ र नेपाली कम्पनी रवण कन्स्ट्रक्सनको संयुक्त उपक्रमले ठेक्का पाएको छ। सुनकोशी गाउँपालिका 7 कानढुङ्गी स्थित सिन्धुली र रामेछाप जिल्लाको सिमानामा भएर बग्ने सुनकोशी नदीलाई मरिड खोलामा लगिनेछ। सुनकोशीको करिब 67 क्युसेक पानीलाई सुरुङ मार्फत सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिड खोलामा खसालिनेछ। त्यसपछि बागमती सिँचाइ आयोजनाको पूर्वाधार प्रयोग गरेर धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको करिब 1,22,000 हेक्टर जमिनमा सिँचाइ हुनेछ। एक महिनामै 1200 मिटर सुरुङ मार्ग खनेर विश्व रेकर्ड राख्ने विषयमा समेत आयोजनाले छलफल गरिरहेको छ। भौगोलिक हिसाबले चुरे पहाड र महाभारत पर्वतमा पर्ने क्षेत्रमा पनि एक महिनामै 1.2 किलोमिटर सुरुङ खनेकाले रेकर्डको लागि पहल भइरहेको बरालले बताउनुभयो। बरालले भन्नुभयो, जेठमा मात्रै 1.2 किलोमिटर सुरुङ मार्ग खनेको र विश्व रेकर्डमा नाम लेखाउन पहल भइरहेको छ। हामीले यसमा यस्तो भौगोलिक ठाउँ भएको स्थानमा यसरी सुरुङ खनिएको छ वा छैन भनेर खोजिरहेका छौँ। अहिलेसम्म कुनै देशले यस्तो भौगोलिक संरचना भएको ठाउँमा यति छिटो खनेको पाएका छैनौँ। सो आयोजनाको सुरुङको काम चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले गरिरहेको छ। सो कम्पनीले 11 अर्ब 29 करोड रुपियाँमा ठेक्का पाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 10 गते सुनकोशी मरी डाइभर्सनको शिलान्यास गर्नुभएको थियो। आयोजनाको प्रारम्भिक लागत 46 अर्ब 19 करोड रुपियाँ अनुमान गरिएको थियो, तर वृद्धि भएर अहिले 49 अर्ब 42 करोड पुगेको बरालले बताउनुभयो। हालसम्म आयोजनामा 13 अर्ब खर्च भएको छ र 30% भौतिक प्रगति भएको छ। बागमती सिँचाइ आयोजनाबाट सिँचाइ भइरहेको रौतहट र सर्लाहीको 45,600 हेक्टर र बारा, रौतहट, धनुषा र सर्लाही गरी जम्मा 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ पुर्याउने आयोजनाको उद्देश्य छ। आयोजनाबाट 31.07 मेगावाट विद्युत समेत उत्पादन गर्ने लक्ष्य लिएको छ। सभामुख देवराज घिमिरेले संसद बैठकलाई रोकटोक बिना अगाडि लैजान महत्त्वपूर्ण आधार तयार भएको बताउनु भएको छ। मङ्गलबार सिंहदरबारमा शीर्ष नेतासँगको भेटपछि उहाँले यस्तो बताउनु भएको हो। उहाँले हिजोको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लैजान महत्त्वपूर्ण आधार तयार पारेको दावी गर्नुभयो। उहाँले समस्याले सदनलाई अवरोध गर्दैन भन्ने आफ्नो बलियो विश्वास रहेको पनि बताउनुभयो। उहाँले समस्याको समाधान कतिपय राजनैतिक दलहरूको बीचबाट हुने र कतिपय संसदबाट हुने बताउनुभयो। उहाँले संसदलाई अवरोधको भन्दा समस्या समाधानको थलो बनाउनु पर्ने बताउनुभयो। उहाँले सबै राजनीतिक दलहरू यसमा सचेत भएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन हुनुमा आफ्नो कुनै भूमिका नरहेको प्रश्न पार्नु भएको छ। सदनको गतिरोध हटाउन सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै जसपा विभाजनबारे बोल्नु भएको हो। जसपा विभाजनको आरोप तपाईँमाथि छ नि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, आरोप त अब अरू कसलाई देख्छन् र मान्छेहरूले प्रचण्ड बाहेक नेपालमा देख्ने नै मलाई नै हुन्। अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेको बेला अशोक राई नेतृत्वमा जसपा नेपालबाट विभाजित भएर जसपा गठन भएको छ। राईलाई 7 सांसदले साथ दिएका छन्। नेकपा एसका अध्यक्ष माधव नेपाल र उपेन्द्र यादवले कङ्ग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गरेकाले पार्टी विभाजन गरेर विद्रोह गर्नु परेको सांसदहरूले बताउँदै आएका छन्। त्यसैले जसपा नेपाल विभाजनमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ रहेको बताइन्छ। तर उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहनुभएका यादवले पार्टी विभाजनपछि नेपाल उत्रिए लगतै प्रधानमन्त्री प्रचण्डलाई भेटिसक्नु भएको छ। पार्टी विभाजनको विषयमा कुराकानी भएपछि उपेन्द्रले तत्काल सरकार नछाड्ने निर्णय समेत गरिसक्नु भएको छ।
प्रधान सेनापति प्रभुराम शर्माले देशमा ठूलो सुरक्षा चुनौती नरहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रधान सेनापति शर्माले देशमा ठूलो सुरक्षा चुनौती नरहेको बताउनुभयो। संवेदनशील राजनैतिक अवस्था, खुल्ला सिमाना, जलवायु परिवर्तन, श्रम आप्रवासन, साइबर थ्रेट, एआई प्रविधिबाट सिर्जित सुरक्षाका केही चुनौतीहरू देखा परे पनि समाधान गर्न नसक्ने प्रकारका कुनै पनि चुनौती नरहेको स्पष्ट पार्नुभयो। उहाँले कहिलेकाहीँ धार्मिक, सांस्कृतिक तथा जातीय पहिचानको आधारमा केही घटनाहरू हुने गरे पनि ती समस्यालाई स्थानीय स्तरमै राजनीतिक दलले मिलाउने गरेको बताउनुभयो। उहाँले देशको राजनीतिक तरल अवस्थामा रहने हुँदा नेपाली सेना त्यसप्रति सधैँ चनाखो भएर बस्ने गरेको बताउनुभयो। उहाँले मङ्गोल अर्गनाइजेसन र पहिचानवादी बेला बेलामा आन्दोलित हुने गरे पनि राष्ट्रिय समस्याको रूपमा नरहेको स्पष्ट पार्नुभयो। त्यस्तै दुर्गा प्रसाई नेतृत्वको समूहले पनि बेला बेलामा गतिविधि गरेको भन्दै ती गतिविधिले सुरक्षालाई कुनै असर नपुर्याएको उहाँको भनाइ थियो। शर्माले अफगानिस्तान र पाकिस्तानमा जारी अस्थिर राजनैतिक वातावरणले नेपालको क्षेत्रमा कहीँ न कहीँ असर परिरहेको बताउनुभयो। उहाँले भारत र चीनबीच दक्षिण एसियाली क्षेत्रमा बढिरहेको प्रभाव विस्तारको प्रतिस्पर्धा र भारतमा बढिरहेको धार्मिक र सांस्कृतिक राष्ट्रवादको भावना आदिले गर्दा क्षेत्रीय शक्ति सन्तुलन र अस्थिरतामा प्रभाव परिरहेको बताउनुभयो। यसको असर अवश्य पनि हाम्रो देश जस्तोलाई पर्दछ। म्यानमारको आन्तरिक द्वन्द्वका कारण नेपालमा रोहिङ्ग्या शरणार्थी आएर बसेका कारण तिनले सामाजिक, आर्थिक र धार्मिक समस्याहरू निम्त्याउन सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो। प्रधान सेनापति शर्माले राष्ट्रिय सुरक्षाका लागि छिमेकी देशहरू भारत र चीनलाई कहिले पनि चिडाउनु नहुने बताउनुभयो। यद्यपि उनीहरूले नचाहिँदो कुरा गरेमा त्यसको विरोध गर्नुपर्ने उहाँको भनाइ थियो। नेपालमा युरोपियन युनियन र अमेरिकाको पनि चासो रहेको भन्दै उहाँले सबैलाई सन्तुलन मिलाएर लानुपर्ने बताउनुभयो। देशको हितका लागि सबैसँग वार्ता गरेर अगाडि बढ्नुपर्नेमा उहाँको जोड थियो। उहाँले नेपाललाई सबैको सहयोग चाहिने उल्लेख गर्दै सन्तुलन मिलाएर काम गर्न संवेदनशील भएर लागेको बताउनुभयो। बलात्कार मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई फसाइएको दावी गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा लामो आफ्नो धारणा राख्दै उनले घटना घटेको नभई घटाइएको जिकिर गरेका छन्। आफू दोषी प्रमाणित भए फाँसीमा चढाए पनि हुने उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसेँ। कानुन व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ। न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोडले नै पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दै शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एकथरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्रपत्रिका। ती कथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईँहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईँहरूका लागि पनि सारा संसारका लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवानले हेरिरहेका छन्। व्यक्तिभन्दा माथि ती कथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू त्यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु न लडेको, न बोलेको देख्छु न लडेको देख्छु न लेखेको। धिक्कार छ ती कथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय तुरु फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुन्। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रो थाहा छ। यसमा तपाईँहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला। म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरू जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो कि कथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरा लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसे बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसले जिम्मेवार भएर प्रमुख प्रतिपक्षको भूमिका निभाउनु पर्ने बताउनु भएको छ। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले देशमा धेरै व्यथिति विसङ्गति रहेको भन्दै अब त्यसलाई अन्त्य गर्नका लागि सबै दलहरू मिल्नुपर्ने बताउनुभयो। उहाँले सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध रहेको बताउनुभयो। सहकारीको समस्या समाधानका लागि सरकारले मन्त्रिपरिषदको बैठकबाट फास्ट ट्र्याकमा बचतकर्ताहरूको रकम फिर्ता गराउन फरार दोषी सम्पर्कमा नरहेका सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने निर्णय गरिसकेको बताउनुभयो। उहाँले आगामी सदनको बैठकमा सो निर्णयलाई प्रस्तावको रूपमा लैजाने तयारी रहेको बताउनुभयो। उहाँले सहकारीको रकम हिनामिनामा आफ्नो विरुद्ध कतै पनि मुद्दा दर्ता समेत नभएको भन्दै उजुरी हाल्न साथ संसदीय समिति बनाउने भए र राजीनामा दिने हो भने आफू तयार रहेको बताउनुभयो। उहाँले समिति बनाउने स्पष्ट आधार नभएको जिकिर गर्नुभयो। त्यस्तै गृहमन्त्री लामिछानेले उजुरी गर्यो भन्दैमा संसदमा हंगामा गर्न आवश्यक नरहेको पनि बताउनुभयो। त्यस्तै गृहमन्त्री लामिछानेले आफूमाथि प्रश्न उठाउने कंग्रेसलाई सांसद टेकबहादुर गुरुङको मुद्दा स्मरण गराउनुभयो। अदालतले भ्रष्टाचार प्रमाणित गरिसकेको मानिस सदनमा आउने अनि कहीँ कतै आरोप प्रमाणित नभएको र कहीँ कतै उजुरी दर्तै नभएको मानिसको नाममा समिति बनाउनु पर्ने यही हो नजिर उहाँको प्रश्न छ। संसदीय मर्यादा यही हो कंग्रेसलाई लामिछानेको प्रश्न छ। गत आम चुनावमा मनाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य गुरुङ भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले निलम्बनमा रहनुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्रचारका आधारमा 8 पुस 2079 देखि निलम्बनमा परेका थिए। यो मुद्दामा विशेष अदालतले उनलाई दोषी ठहर गर्दै 1 करोड 21 लाख रुपियाँ जरिवानाको फैसला सुनायो भने सर्वोच्च अदालतले 16/6/2080मा गुरुङलाई निलम्बन गर्ने अख्तियारको निर्णय र त्यसका आधारमा सङ्घीय संसदले निकालेको सूचना त्रुटिपूर्ण रहेको ठहर गर्दै बदर गरेको थियो। त्यसपछि संसद सचिवालयले सूचना निकालेर गुरुङको निलम्बन फुकुवा गरेको थियो। त्यस्तै हिजोको सर्वदलीय बैठकमा लामिछानेले संसदमा बोल्न पाउनुपर्ने दलिल गरेपछि शीर्ष नेताहरू पनि उहाँलाई बोल्न दिने वा नदिने विषयमा केन्द्रित भएका थिए। एमाले अध्यक्ष ओलीले गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने प्रस्ताव राख्नुभयो। बैठक कक्षमा ओली र शेरबहादुर देउवा आम्ने सामने हुनुभएको थियो। कङ्ग्रेस सभापति शेरबहादुर देउवातर्फ हेर्दै एमाले अध्यक्ष ओलीले भन्नुभएको थियो, माननीय गृहमन्त्रीलाई बोल्नसम्म दिउँ। सामुन्नेमा रहनुभएका कङ्ग्रेस सभापति देउवाले जवाब फर्काइहाल्नुभयो, छानबिन समितिमा पनि बोल्न पाइन्छ। नेताहरूका अनुसार सभापति देउवाको जवाब पाएपछि ओलीले थप सवाल जवाब चाहनु भएन, तर संसदीय छानबिन समिति बनाउनु पर्ने कङ्ग्रेसको मागलाई अस्वीकार गर्नुभएको छ। कुनै पनि मन्त्रीमाथि प्रश्न उठे सम्बन्धित विषय हेर्ने संसदीय विषयगत समितिले बोलाएर सोध्न सक्ने उहाँले बताउनुभयो। गृहमन्त्री लामिछाने संसदीय समितिमा निरन्तर जसो उपस्थित भएको समेत आफ्नो जानकारीमा रहेको ओलीले सुनाउनुभयो। संसदमा गृहमन्त्रीको जवाब सुन्न आफू इच्छुक रहेको ओलीको भनाइ थियो। कसैलाई जवाब नसुन्ने अधिकार भए जस्तै आफूलाई जवाब सुन्ने अधिकार भएको उल्लेख गर्दै ओलीले संसद सहमतिमा चलाउनु पर्ने र सहमतिका लागि आफूहरू तयार रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गरेको छ। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा सङ्घीय संसदको आगामी अधिवेशनका बारेमा छलफल भएको र नेपाली कङ्ग्रेसले संसदीय छानबिन समिति हुनुपर्ने मागलाई यथावत राखेको बताउनुभयो। उहाँले सरकार सङ्घीय संसदको आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा बचतकर्ताको बचत गरेको रकम फिर्ता गर्नका लागि गम्भीर भएर लाग्नेमा आशावादी रहेको बताउनुभयो। उहाँले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको देखिएको बताउनुभयो। उहाँले सरकारले सहकारी पीडितको विषयलाई गम्भीरतापूर्वक नलिएको र समस्या सम्बोधन नगरेको जिकिर समेत गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि उठेको प्रश्नको जवाब संसदमा दिन पाउनुपर्ने माग गर्नुभएको छ। मंगलबार सभामुख देवराज घिमिरेलाई पत्र लेखेर उहाँले संसदको आकस्मिक शून्य र विशेष समयमा आफूमाथि उठेका प्रश्नको जवाब दिन पाउनुपर्ने माग गर्नुभएको छ। सङ्घीय संसदको अघिल्लो अधिवेशनमा आफूले सम्हालेको गृह मन्त्रालयका विषयमा सांसदहरूले सोधेका प्रश्नको जवाब संसदमा उत्पन्न गतिरोधका कारण दिन नपाएको उहाँको भनाइ छ। यसले प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा भएको व्यवस्था उल्लङ्घन भएको उप प्रधानमन्त्री लामिछानेले बताउनुभयो। जनताको जिम्मेवार प्रतिनिधि एवं गृहमन्त्री भएको कारण सांसदहरूले उठाएको विषयमा आम नागरिकलाई जानकारी गराउने आफ्नो अधिकार, कर्तव्य र जिम्मेवारी भएको उहाँले बताउनु भएको छ। यही 28 गतेबाट चालु हुने अधिवेशनको यथाशक्य प्रारम्भिक दिनहरूमा संसदमा उपस्थित भई गत अधिवेशनमा उठेका प्रश्नको जवाब दिने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु, गृहमन्त्री लामिछानेले सभामुखलाई लेखेको पत्रमा भनिएको छ। संसदको हिउँदे अधिवेशनमा नेपाली कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको नाम जोडिएको भन्दै संसदीय छानबिन समिति बनाउन माग गरेको छ। आफ्नो उक्त माग पूरा नभएसम्म लामिछानेलाई संसदको रोस्टममा जान नदिने कङ्ग्रेसको अडान छ। गृहमन्त्री लामिछानेले आफू विरुद्ध कुनै पनि विषयमा उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत नभएको भनी महान्यायाधिवक्ता कार्यालयबाट दिएको पत्र पनि सभामुखलाई बुझाउनु भएको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कंग्रेसले व्यक्ति विशेष संसदीय समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको बताउनु भएको छ। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले यस्तो बताउनु भएको हो। उहाँले उपप्रधान तथा गृहमन्त्रीलाई मात्रै लक्षित गरी कंग्रेसको संसदीय छानबिन समितिको माग गर्ने कुरा सम्भव नरहेको बताउनुभयो। उहाँले समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन कुनै असहमति नरहेको बताउनुभयो। उहाँले अरूलाई निषेध गर्ने तरिकाबाट प्रस्तुत हुने कुरा राम्रो नहुने बताउनुभयो। उहाँले बैठकले आगामी संसदको बैठकको बारेमा छलफल भएको र पहिलो दिन सबै राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी व्यवस्थित बनाउने बारेमा छलफल भएको बताउनुभयो। उहाँले गृहमन्त्रीमाथि लागेको आरोपबारे संसदमा नेकपा एमाले सत्य तथ्य जान्न र सुन्न चाहेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी विभाजनको विषयमा कानुनी उपचार खोज्नुहुने भएको छ। मंगलबार पार्टी कार्यालयमा शीर्ष नेताहरूसँग गरेको अनौपचारिक छलफलबाट कानुनी उपचार खोज्ने निर्णय भएको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। दल विभाजन सम्बन्धी कानुन नभएको अवस्थामा निर्वाचन आयोगले पार्टीको मान्यता दिएको निष्कर्ष निकाल्दै जसपा नेपाल न्यायका लागि अदालत जाने निष्कर्षमा पुगेको हो। बुधबार यस विषयमा कानुनी परामर्श लिएर अगाडि बढ्ने बताउँदै उहाँले पार्टीमाथि राज्यकै तर्फबाट षड्यन्त्र भएकाले कानुनी उपचारमा जाने अवस्था आएको बताउनुभयो। पार्टीको आधिकारिकता दिँदा थुप्रै ठाउँमा कानुनी त्रुटि भएको आफूहरूले पाएको उहाँले बताउनुभयो। उहाँले यसका लागि कानुन विज्ञसँग छलफल भइरहेको बताउनुभयो। पार्टी विभाजन जसपा नेपालको आधिकारिक धारणाबारे जानकारी गराउन आज पत्रकार सम्मेलन आयोजना गरिएको उहाँले बताउनुभयो। यता सत्तारूढ जनता पार्टी नेपाल विभाजित भएर जनता समाजवादी पार्टी गठन भएको छ। यी दुवै दलले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको अहिलेको सरकारलाई समर्थन कायमै राख्ने निर्णय गरेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अशोक राईसहित 7 जना प्रतिनिधि सभा सदस्यले आइतबार पार्टी विभाजन गरेका थिए। नयाँ पार्टी जसपालाई निर्वाचन आयोगले सोमबार नै मान्यता दिएको थियो। नवगठित जनता समाजवादीका महासचिव मोहम्मद इस्तियाक राईले सोमबार विज्ञप्ति निकालेर प्रचण्ड नेतृत्वको सरकारले दिएको समर्थनलाई निरन्तरता दिने निर्णय भएको उल्लेख गर्नुभएको छ। संसदीय दलका नेता अशोक राईको अध्यक्षतामा बसेको बैठकले अहिलेको सरकारलाई निरन्तरता दिने निर्णय गरेको हो। त्यस्तै उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि अहिलेको सरकारलाई दिएको समर्थनलाई निरन्तरता दिने बताएको छ। अध्यक्ष यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री रहनु भएको छ। पार्टीका प्रवक्ता मनिष सुमनले सरकारलाई दिएको समर्थनलाई निरन्तरता दिने बताउनुभयो। अध्यक्ष यादवले मंगलबार बिहान बालुवाटारमा प्रधानमन्त्री दाहालसँग छलफल गर्नुभएको थियो। उहाँले हिजो भन्नुभयो, आज बिहान प्रधानमन्त्रीसँग अध्यक्षले कुरा गर्नुभयो। प्रधानमन्त्रीलाई केही अप्ठ्यारो भए मार्ग प्रशस्त गरिदिन्छौँ भनेर अध्यक्षले भन्नुभएको थियो। प्रवक्ता सुमनले भन्नुभयो, उहाँले केही अप्ठ्यारो छैन, तपाईँहरूको साथ समर्थन हामीलाई रहिरहोस् भन्नुभएको थियो। उहाँले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन निरन्तर रहने पनि बताउनुभयो। संसदीय संसदको दुवै सदनले बजेट पूर्व छलफल सम्पन्न गरिसकेपछि पनि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले फेरि त्यसमाथि छलफल सुरु गरेको हो। एनडिआई नामक गैर सरकारी संस्थाको सहयोगमा भक्तपुरको नगरकोट स्थित मिस्टिक माउन्टेन होटलमा 2 दिने आवासीय कार्यक्रम गरेर समितिले पूर्व बजेटमाथिको छलफल गरेको हो। विज्ञहरू समेत सम्मिलित बैठकमा पूर्व बजेटको महत्त्व, प्रक्रिया, सर्वेक्षण प्रश्नावली बनाउने बारे समिति सदस्यलाई प्रशिक्षण दिएको थियो। बजेट पूर्वको छलफल सकिएपछि गैर सरकारी संस्थाको सहयोगमा होटलमा पुनः सोही विषयमा छलफल आयोजना गरिएको प्रति समिति सदस्य स्वयंले आपत्ति जनाएका छन्। समितिका सदस्य ज्ञानबहादुर साईले दात्री निकायको सहयोगमा होटलमा समितिको बैठक बोलाउनु उचित नभएको भन्दै आपत्ति जनाउनु भएको छ। सभापतिले बैठकको आह्वान गरेपछि जानुपर्ने आफ्नो कर्तव्य भएको भए पनि नीति निर्माण गर्ने थलोमा सहयोगको नाममा दात्री निकायलाई प्रवेश गराउन नहुने बारे सभापति र सभामुखको ध्यानकर्षण गराउँदै आएको बताउनुभयो। समितिका सदस्य साईले भन्नुभयो, विशेष गरेर समितिको सभापतिले यो कुरा सोच्नु पर्यो, किनभने कहाँ बैठक बसाल्ने, किन बसाल्ने, के का लागि बसाल्ने। मैले त त्यो दिन अस्ति बैठकमा पनि भने, यसरी दात्री निकायको सहयोगमा तपाईँहरूले यो बैठक बसाल्नु उचित होइन, किनभने संसद भनेको सार्वभौम हो। यो सार्वभौममा एनजिओको पैसा ल्याएर समितिका बैठकहरू नचलाऊ भन्ने विषयवस्तुमा अस्ति पनि मैले कुरा राखेको छु समितिमा। संसदको सभामुखले बजेट माग गरेर सदन चलाउने प्रचलन छ, नियम छ, कानुन छ, नीति छ, तर सभामुखले पटक पटक माग्दा पनि नदिएको भन्ने गुनासो पनि आएको छ। यदि यो गुनासो आएको हो भने सभामुखले संसदमा नै यो कुरा राख्नुपर्ने हुन्छ। नीति नियम निर्माण गर्ने तहमा कुनै पनि दात्री निकाय, एनजिओ, आइएनजिओको सहभागिता हुनु हुँदैन। यसले सार्वभौम संसदलाई असर पर्छ र नीति नियममा अप्ठ्यारो पार्छ। समितिले वैशाख 23 र 24 गते नगरकोट स्थित होटल मिस्टिक माउन्टेनमा विज्ञसहित पूर्व बजेटमाथि छलफल गरेको हो। सोही कार्यक्रमको बीचमा नै समितिको औपचारिक बैठक पनि बसेको छ। बैठकले आज र भोलि क्रमशः होटल हिमालयन र होटल सोल्टीमा उस्तै प्रकृतिको छलफल गर्दैछ। होटलमा बसेको समितिको बैठकले सोही गैर सरकारी संस्थाको सहयोगमा 26 र 27 गते पूर्व बजेटको तयारी र योजनामाथि छलफल चलाउने निर्णय गरेको हो। हिउँदे अधिवेशनमा नै संघीय संसदको दुवै सभाबाट बजेट पूर्व छलफल भएर त्यसको प्रतिवेदन अर्थ मन्त्रालयमा पठाइसकिएको छ। अर्थ समितिले होटलमा निरन्तर सञ्चालन गरिरहेको बजेट पूर्वका छलफलका कार्यक्रमको सम्बन्धमा भने संसद सचिवालय बेखबर छ। न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा प्रवक्ता एकराम गिरीले हिउँदे अधिवेशनमा नै संघीय संसदको दुवै सभाबाट बजेट पूर्वको छलफल सकिएर सो सम्बन्धी प्रतिवेदन सम्बन्धित निकायमा पठाइसकिएको र अर्थ समितिले हाल गरिरहेको कार्यक्रमबारे जानकारी नभएको बताउनुभयो। संघीय संसद कार्य सञ्चालन नियमावलीमा संसद भवन बाहिर होटलमा समितिको बैठक गर्नुपर्ने अवस्थामा सभामुखको पूर्व स्वीकृति लिनुपर्ने प्रावधान छ। तर अर्थ समितिको सो कार्यक्रमबारे संघीय संसद सचिवालय नै बेखबर छ। त्यसैगरी अर्थ समिति सेवा सचिव रेखा उपाध्याय खनालले विगतमा पनि अर्थ समितिले यस्ता छलफलहरू चलाएर प्रतिवेदन प्रस्तुत गर्दै आएकाले त्यसैको निरन्तरता भएको दावी गर्नुभयो। नगरकोट स्थित होटल मिस्टिकमा वैशाख 23 र 24 गते पूर्व बजेटमाथिको छलफल गरेको समितिले गैर सरकारी संस्थाकै सहयोगमा आज र भोलि सोही विषयमा छलफल गर्न लागेको हो। संसद सचिवालयले हरेक वर्ष बजेट पूर्वको छलफलका लागि निश्चित बजेट विनियोजन गरेको हुन्छ, तर समितिले यस सम्बन्धी छलफलमा गैर सरकारी संस्थाको सहयोग लिँदै आएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले पनि यस्तै छलफल सम्पन्न गरिसकेको छ। नक्कली लाइसेन्स प्रकरणमा थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा सूर्यबहादुर चौधरी र बसन्त पाण्डे छन्। उनीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता तथा एसपी होविन्द्र बोगटीका अनुसार चौधरी पूर्व कर्मचारी हुन् भने पाण्डे बिचौलिया हुन्। यो सँगै नक्कली लाइसेन्स प्रकरणमा पक्राउ पर्नेको संख्या 9 पुगेको छ। यसअघि सीआईबीले यातायात कार्यालयका 3 जना कर्मचारी र 4 जना लाइसेन्स लिने व्यक्तिलाई पक्राउ गरेको थियो। पक्राउ परेका विरुद्ध सीआईबीले कृत्यको कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। नेपाल टेलिकमले जीएसएम सेलुलर मोबाइलको अनुमति पत्र अर्थात् लाइसेन्स नवीकरण बापत एकैपटक 20 अर्ब रुपियाँ दस्तुर तिर्ने निर्णय गरेको छ। आगामी 28 वैशाखमा लाइसेन्सको 25 वर्ष अवधि सकिँदै गर्दा नेपाल टेलिकमले तेस्रो पटकको नवीकरणको बक्यौता दस्तुर तिर्न लागेको हो। टेलिकमका प्रवक्ता हरि ढकालका अनुसार अनुमति पत्र पाएको 20औं वर्षमा हुने नवीकरण बापत तिर्नुपर्ने करिब 20 अर्ब रकम भुक्तानी गर्न चेक काटिएको हो। चेक काटेर नवीकरण शुल्क तिर्ने प्रक्रियामा गइसकेका छौँ। उहाँले भन्नुभयो, प्रक्रिया पुरा गरेर छिट्टै भुक्तानी प्रक्रिया टुङ्गिन सक्छ। टेलिकमले यसअघि लाइसेन्स शुल्क बापत तिरेको करिब 18 करोड 90 लाख कटौती गरेर करिब 20 अर्ब रुपियाँ शुल्क एकैपटक तिर्न लागेको हो। करिब 55 अर्ब रुपियाँ ब्याङ्कको मुद्दती निक्षेपमा राखेर ब्याजबाट कुस्त कमाइरहेको टेलिकमले यो शुल्क तिर्न किस्ताबन्दी सुविधा मागेको थियो, तर सरकारले नमानेपछि सबै रकम एकैपटक तिर्न तयार भएको हो। दूरसञ्चार ऐन 2053ले दूरसञ्चार सेवाको अनुमति पत्र सम्बन्धी व्यवस्था गरेको छ। ऐनको दफा 25(1) मा अनुमति पत्रको अवधि बढीमा 25 वर्षको हुने उल्लेख छ, तर एकपटकमा 10 वर्षभन्दा बढी अवधिको लागि अनुमति पत्र नदिने उल्लेख छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले घातक रोग लागेर उपचाररत बाहेक काजमा रहेका सबै शिक्षकको काज फिर्ता गर्ने निर्णय गरेको छ। देशभरका सबै सामुदायिक विद्यालयमा काजमा कार्यरत शिक्षकको काज फिर्ता गर्ने निर्णय गरेको हो। मङ्गलबार सचिव स्तरीय निर्णयबाट सबै शिक्षकहरूको काज सरुवा फिर्ता गर्ने निर्णय गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयमा शिक्षकहरूलाई विभिन्न अनावश्यक र अस्वाभाविक निकायमा काजमा राखिएको र त्यसले अध्ययन अध्यापनमा समस्या परेको गुनासो आएपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले घातक रोग लागेका बाहेक सबै काज फिर्ता गर्ने निर्णय गरी यथाशीघ्र कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। शिक्षकहरूलाई अध्ययन अध्यापन बाहेक अन्य कार्यमा लगाउन नहुने आवाज उठ्दै आएको छ। विभिन्न शिक्षक सङ्गठनमा आबद्ध शिक्षक नेताहरू पढाउन छाडेर काठमाडौँ केन्द्रित भएर सङ्गठनको कार्य गर्दै आएका छन्। काठमाडौँमा काज लिएर उनीहरूले कामै नगरेर तलब खाँदै आएका छन्। विशेष गरी नेपाल शिक्षक महासङ्घ लगायतका विभिन्न शिक्षक सङ्घ सङ्गठनका शिक्षक नेताहरू शक्तिको भरमा काजमा काम गर्दै आएका हुन्। शिक्षा मन्त्रालयले विभिन्न राजनैतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्न निर्देशन दिएको छ। सोही आधारमा देशभरबाट दलका विभिन्न पदमा आबद्ध शिक्षकहरूले राजीनामा दिँदै आएका छन्। सर्वोच्च अदालतले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि धरपकड र उनको नागरिकता छानबिन गर्नुपर्ने कारण पेश गर्न गृह मन्त्रालयका नाममा आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृह मन्त्रालय लगायत जिल्ला प्रहरी कार्यालय धनुषाको नाममा कारण देखाउ आदेश जारी गरेको हो। सरकारले आफूमाथि धरपकड गर्न खोजेको भन्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। आफ्नो नागरिकता छानबिनका लागि जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दर्ता भएको र त्यस क्रममा धरपकड हुन सक्ने साथै पक्राउ समेत गर्न सक्ने भन्दै त्यसलाई रोक्न अन्तरिम आदेशको माग गरेका थिए। आफूले सञ्चालन गरेको सञ्चार माध्यमको सामग्रीका कारण आफूमाथि प्रतिशोध साध्न खोजिएको र नागरिकताको बहानामा आफूलाई पक्राउ गरी हतोत्साहित गर्न खोजिएको उनको दावी छ।
बुटोलमा अवैध रूपमा अनलाइन गेम अर्थात् सट्टेबाजी खेलाउने 13 भारतीयलाई प्रहरीले सार्वजनिक गरेको छ। विशेष सूचनाको आधारमा सोमबार पक्राउ परेका उनीहरू लामो समयदेखि बुटोलको कालिका नगरमा घर भाडामा लिएर यस्तो गतिविधि गर्दै आएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटोल र वडा प्रहरी कार्यालय रामनगरको टोलीले छापा मारी पक्राउ परेका 13 जना भारतीय नागरिक र उनीहरूले प्रयोग गरेको सबै सामग्रीहरू सार्वजनिक गरेको छ। सोमबार दिउँसो 3:15 बजे कालिकानगर स्थित अञ्जन शर्माको घरको पहिलो र दोस्रो तलामा रहेको यो टोली पक्राउ गर्न प्रहरी नायब उपरीक्षक विजयराज पण्डित आफै खटिनु भएको थियो। सट्टेबाजीमा प्रयोग भएको ल्यापटप 13 थान, मोबाइल 39 थान, राउटर 4 थान सहित विद्युतीय उपकरणहरू बरामद गरिएको र उनीहरू उप जुवा सट्टेबाजी शीर्षकमा मुद्दा दर्ता गरी रूपन्देही जिल्ला अदालतबाट पहिलोपटक 7 दिनको म्याद थप लिई थप अनुसन्धान थालेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख विजयराज पण्डितले बताउनुभयो। लुम्बिनी गुरु योजना क्षेत्रभित्र रसियन बौद्ध समुदायको सहयोगमा तयार पारिएको बगैँचामा हिजो विश्व शान्तिको कामना गर्दै पाठ गरिएको छ। बगैँचा परिसरमा निर्माण गरिएको चैत्य प्राण प्रतिष्ठा तथा महायानी बौद्ध परम्परा अनुसार प्राणी जगतको कल्याणको कामनासहित पाठ गरिएको हो। रुस युक्रेन युद्धबाट शान्ति खोज्दै बुद्ध जन्मस्थल लुम्बिनीमा रसियन बुद्धिस्ट ओलिग बर्तुनोभ सहितका समुदायले बगैँचा तयार गरेका हुन्। रसियाको बौद्ध सम्प्रदाय बाहुल्य राज्य काल्मिकका नागरिक बर्चुनोभ लगायतका बौद्ध समुदायले लुम्बिनी प्लाजामा बगैँचा लगायतका संरचना निर्माण गर्न सहयोग गरेका थिए। रसियन बुद्धिस्ट ओलिग बर्तुनोभले आफू बुद्ध जन्मस्थलमा आएर बौद्ध सम्प्रदायका आस्थामा एउटा भए पनि इट्टा थप्न पाएको भन्दै खुसी व्यक्त गरे। पछिल्लो समय रुस युक्रेन युद्ध चर्किँदा बौद्ध सम्प्रदायले बुद्ध जन्मस्थल लुम्बिनी शान्तिको खोजी गर्दै आउने क्रम बढेको छ। देशभर डढेलो पीडित नागरिकले 90% राजस्व छुटमा काठ तथा दाउरा उपभोग गर्न पाउने भएका छन्। वन तथा वातावरण मन्त्रालयले यस्तो निर्णय गरेको। मन्त्रालयका अनुसार वन नियमावलीमा भएको प्रावधान अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिलाई 90% राजस्व मिना गरी काठ तथा दाउरा उपलब्ध गराउन प्रदेश स्थित वातावरण मन्त्रालय मार्फत डिभिजन वन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको छ। समुदायमा आधारित वन व्यवस्थापन गर्ने समूहलाई समेत सरकारले आगलागीबाट पीडित नागरिक र समुदायलाई समूहको कार्ययोजना बमोजिम काठ, दाउरा तथा रात उपलब्ध गराउन अनुरोध गरेको छ। यसको स्पष्ट अभिलेख राखी डिभिजन वन कार्यालयमा पठाउने व्यवस्था गर्न समेत मन्त्रालयले भनेको छ। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम कारवाही गर्न गृह मन्त्रालयको समितिले सिफारिस गरेको छ। सहसचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले कारवाहीको कानुनी प्रक्रिया सम्बन्धी सिफारिस सहितको प्रतिवेदन दिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। यसअघि उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययन गरी सुझाव दिन मन्त्रालयले रिजालको नेतृत्वमा समिति बनाएको थियो। समितिले कानुनको दफा उद्धृत गरी कारवाहीको प्रक्रिया सुझाएको छ। प्राविधिक प्रकृतिको प्रतिवेदन हो, प्रवक्ता भट्टराईले भन्नुभयो। अब सम्बन्धित निकायमा लेखी पठाउँछौँ। आचार्य आयोगले सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा लगायतलाई कारवाही गर्नुपर्ने उल्लेख गरी प्रतिवेदन दिएको थियो। गृहको समितिले ती सबैलाई कारवाही गर्ने कानुनी प्रक्रिया सुझाएको भट्टराईको भनाइ छ। न्यायाधीशसँग सेटिङ गरेर मुद्दा जिताइदिने र कारागार मुक्त गराइदिने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ परेमा ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 घर भएका 37 वर्षीय कृष्ण कार्की रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोल्टी मोडबाट पक्राउ गरेको हो। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको छ। भन्सार छलीको मुद्दामा कारागारमा रहेका लमजुङका बिल बहादुर गुरुङलाई छुटाइदिने भन्दै उनले 7 लाख रुपियाँ लिएको आरोप लागेको छ। त्यस्तै जग्गा सम्बन्धीको मुद्दा मिलाइदिन्छु भन्दै धादिङ घर भएका भरत गुरुङसँग पनि 23 लाख रुपियाँ ठगी गरेको आरोप पनि कार्कीमाथि छ। गुरुङको ललितपुरमा एउटा जग्गा सम्बन्धी विवाद रहेको बेला आफ्नो न्यायाधीशसँग राम्रो सम्बन्ध रहेको भन्दै केस मिलाइदिने भनेर उनले 23 लाख रुपियाँ लिएको देखिएको प्रहरीको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशभर हल्कादेखि मध्यम खालको वर्षा हुने जनाएको छ। यति बेला पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको प्रभाव देखिएको महाशाखाको भनाइ छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्यतया बदलिरहने महाशाखाको भनाइ छ। आज पहाडी र तराईका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि दिउँसो देशभर आंशिकदेखि सामान्यतया बदलिरहनेछ। पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै तराईका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाले बिहिबार देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीका नाममा ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेमा सर्लाहीको हरिपुर नगरपालिका 2 घर भई काठमाडौँको दक्षिणकाली 7 बस्ने 30 वर्षीय विधान कार्की रहेका छन्। उनले बेरोजगार युवा युवतीलाई वैदेशिक रोजगारीमा पठाउने भनी आकर्षक तलबको प्रलोभनमा पारी पीडितबाट रकम लिए पश्चात विदेश नपठाई सम्पर्कविहीन भएको आरोप छ। कार्कीले युके पठाइदिने भनी निराजन केसीबाट 5 लाख रुपियाँ लिई फरार भएका थिए।
तराई मधेस द्रुत मार्गको 33.20% निर्माण कार्य सम्पन्न भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिमा उपस्थित हुँदै नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति विवरण सार्वजनिक गरेको हो। कार्य प्रगति विवरण सार्वजनिक गर्दै योजना प्रमुख विकास पोखरेलले हालसम्मको समष्टिगत भौतिक प्रगति 33.20% रहेको र समष्टिगत वित्तीय प्रगति 33.71% रहेको जानकारी दिनुभयो। उहाँले आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको पनि जानकारी दिनुभयो। गायिका मेनुका पौडेलको आँखामा कृत्रिम आँखा राखिएको छ। आइतबार तिलगङ्गा आँखा अस्पतालमा कस्मेटिक प्रोस्थेटिक भनिने कृत्रिम आँखा राखिएको अस्पतालकी वरिष्ठ सर्जन डाक्टर पूर्णिमा राजकर्णिकारले जानकारी दिनुभयो। कस्मेटिक प्रोस्थेटिक राखिए पनि मेनुकाको दृष्टि चाहिँ फिर्ता नआउने अस्पतालले जनाएको छ। सर्वसाधारणले बुझ्ने भाषामा यो सर्जरीलाई बाहिरबाट हेर्दा खाल्डोलाई पुरेको मात्र भन्न सकिने वरिष्ठ चिकित्सक सन्दुक रुइतको भनाइ छ। अस्पतालका अनुसार प्रोस्थेटिक राखेपछि मेनुकालाई अब चस्मा लगाउन जरुरी छैन। अमेरिका पठाइदिने भन्दै 1.5 करोड रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको गौरीगङ्गा नगरपालिका 2 घर भएका 41 वर्षीय तेजराम चौधरी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुरको झम्सीखेलबाट पक्राउ गरेको हो। अमेरिका पठाउने भन्दै चारजनाबाट उनले सुरुमा 1 करोड 18 हजार रुपियाँ लिएका थिए। पहिले ब्राजिलमा गएर काम गर्ने र त्यहाँबाट अमेरिका जाने भन्दै नक्कली कामदार भिसा बनाएर उनीहरूलाई पठाइएकोमा फिलिपिन्स पुगेपछि त्यहाँको अध्यागमनले फिर्ता गरिदिएको थियो। पीडित चार युवा नेपाल फर्केपछि फेरि उनीहरूलाई अमेरिका पठाउने भन्दै दिल्ली पुर्याएर 2 महिनासम्म राखिएको खुलेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताउनुभयो। दिल्लीमा बन्धक बनाएर राखेपछि त्यहाँबाट उम्कन समेत 39 लाख रुपियाँ बुझाउनु परेको पीडितहरूको भनाइ छ। अमेरिका जान र बन्धक बनाएपछि छुट्न समेत गरेर उनीहरूले 1.5 करोड रुपियाँभन्दा बढी बुझाएको एसपी रेग्मीले बताउनुभयो। कोनी एनके मोटर्स प्रालीले एक वर्षभित्र विराटनगरबाट नेपाली ब्रान्डको विद्युतीय सवारी साधन उत्पादन गर्ने लक्ष्य राखेको छ। चीनको स्ल्यामन गोल्डेन ड्रागन अटो बडी कम्पनीसँग विद्युतीय गाडी उत्पादनका लागि सम्झौता गरेको कोसी एनके मोटर्सले एक वर्षभित्र ठूला बस उत्पादन गर्ने तयारी गरेको छ। एक वर्षभित्रै उत्पादन सुरु गर्ने गरी फास्ट ट्र्याकबाट काम गर्छौँ, प्रालीका अध्यक्ष टीकाराम पुरीले भन्नुभयो। सुरुमा विद्यालय तथा कलेज प्रयोजनका लागि सवारी साधन उत्पादन हुन्छ, क्रमशः सबै किसिमका उत्पादन गर्ने लक्ष्य छ। चिनिया कम्पनीले प्राविधिक सहयोग गर्ने जानकारी दिँदै उहाँले लगानी कोसी एनके मोटर्सले गर्ने हो, चिनिया कम्पनीले हामीलाई प्राविधिक सहयोग गर्ने हो उहाँले भन्नुभयो। कम्पनीका पार्ट्स तथा आवश्यक कच्चा पदार्थ हामीले खरिद गर्ने र 2 वर्षसम्म दक्ष प्राविधिक जनशक्ति हामीलाई सहयोग गर्ने सम्झौता भएको छ। नेपालमा उत्पादन हुने सवारी साधन नेपाली ब्रान्डमै हुने उहाँले बताउनुभयो। नेपालमा सबै किसिमका सवारी साधन उत्पादन गर्ने लक्ष्यसहित 17 वैशाखमा कोसी एनके मोटर्स र चीनको स्ल्यामन गोल्डेन ड्रागन अटो बडी बीच सम्झौता भएको थियो। अध्यक्ष पुरीले मोरङ बुढीगङ्गामा गाडी उत्पादनका लागि 15 बिघा क्षेत्रफलमा कम्पनीको संरचना तयार गर्ने बताउनुभयो। 3 अर्ब रुपियाँ लागत रहने कम्पनीले नेपाली परिवेश र आवश्यकता अनुसार विद्युतीय गाडी उत्पादन गर्ने उहाँको भनाइ छ। विश्व ब्याङ्कले नेपालका लागि थप 8 करोड अर्थात् 10 अर्ब 69 करोड रुपियाँ अमेरिकी डलर बराबरको विकास नीति ऋण स्वीकृत गरेको छ। विश्व ब्याङ्कको कार्यकारी निर्देशक बोर्डले नेपाललाई वित्तीय क्षेत्रको स्थायित्व बढाउन, वित्तीय साधनको विविधीकरण र वित्तीय सेवामा पहुँच बढाउन यो सहायता प्रयोग गर्ने बताएको छ। यो सहायता परिचालनबाट नेपालको ब्याङ्किङ तथा बीमा क्षेत्रको शुद्धिकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। महिला उद्यमीलाई केन्द्रित गर्दै प्रविधि र वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालनमा यो सहायता उपयोग हुने विश्व ब्याङ्कले जनाएको छ। यो परियोजनाले नेपालको हरित, लचिलो र समावेशी विकासलाई समर्थन गर्ने भन्दै नेपाल, श्रीलङ्का र नेपालका लागि विश्व ब्याङ्कका निर्देशक फारिस हदादले नेपालको आर्थिक वृद्धिमा समेत सहायता उपयोगी साबित हुने बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी बजेटमा कुनै एक व्यावसायिक समूहलाई सरप्राइज दिने गरी कुनै पनि करका दरहरूमा हेरफेर नगर्ने बताउनु भएको छ। मङ्गलबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको मेक इन नेपाल स्वदेशी अभियान अन्तर्गत मेक इन नेपाल समिट 2024मा बोल्दै अर्थमन्त्री पुनले यस्तो बताउनु भएको हो। सरकारले बजेटको राजस्वको विषयमा श्रृङ्खलाबद्ध रूपमा छलफल गरिरहेको उहाँले बताउनुभयो। उहाँले राजस्व परिमार्जन समितिमा निजी क्षेत्रको प्रतिनिधित्व रहेकाले निजी क्षेत्रको मागलाई सकेसम्म सम्बोधन गर्ने बताउनुभयो। उहाँले आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नलाई कच्चा पदार्थ र तयारी वस्तुको दुई तहको भन्सार दर फरक बनाउने कुरामा सकारात्मक रहेको बताउनुभयो। उहाँले विगतदेखि 10% महँगोमा पनि आन्तरिक अर्थात् स्वदेशी उत्पादन सरकारले खरिद गर्नुपर्ने नीतिगत सुधार गर्ने बताउनुभयो। अर्थमन्त्री पुनले स्वदेशी उत्पादनलाई सरकारलाई आवश्यक वस्तुहरू खरिद गर्नुपर्ने माग सकारात्मक रहेको बताउनुभयो। उहाँले सरकारले नीति मार्फत आगामी बजेटमा के सकिन्छ सकारात्मक रूपमा समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सरकारले वेब पोर्टल बनाएर स्वदेशी उत्पादन एकै ठाउँमा डिजिटल रूपमा हेर्न सक्ने प्रविधि मार्फत नेपाली उत्पादनलाई तिनै तहका सरकारले खरिद गर्ने व्यवस्था गर्ने बताउनुभयो। उहाँले बजार मूल्यभन्दा बढी भए पनि स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो।
आगामी जेठ 10 गते रिलिज हुने पुजार सार्कीको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। 4 मिनट लामो ट्रेलर जातीय विभेद वरिपरि घुमेको छ। जातीय विभेदले समाजका हरेक तह र तब्काका मानिसलाई पारेको व्यक्तिगत, मानसिक र सामाजिक असरलाई उतारिएको छ। मुख्य कलाकार आर्यन सिग्देलको अञ्जना बराइली र प्रदीप खड्काको परीक्षा लिम्बूसँगको अन्तर्जातीय प्रेम सम्बन्ध र त्यसले निम्ताएको जटिल परिस्थिति ट्रेलरमा देख्न सकिन्छ। ट्रेलरमा अभिनेता पल शाहलाई समाज परिवर्तन गर्न अग्रसर युवाको भूमिकामा प्रस्तुत गरिएको छ। निर्देशक दिनेश राउतसहित मुख्य कलाकारहरूको उपस्थिति रहेको थियो, तर समारोहमा पल शाह भने उपस्थित थिएनन्। अर्को चलचित्रको छायाङ्कनमा व्यस्त भएका कारण उनी कार्यक्रममा उपस्थित नभएको बताइएको छ। दिनेश राउतले निर्देशन गरेको यो फिल्ममा जातीय विभेद विरुद्ध समाजका तीन पात्रहरूले गर्ने साझा सङ्घर्षको कथा समेटिएको छ। विकास सुवेदीको लेखन रहेको फिल्मका निर्माता सुभाष भुसाल हुन्। पहिलोपटक आर्यन, प्रदीप र पल एकसाथ देखिँदैछन्। फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमण पराजुली लगायतको अभिनय रहेको छ। यो फिल्म आगामी जेठ 10 गतेबाट रिलिज हुँदैछ। मंगलबार सेयर बजारको परिसूचक नेप्से अन्तिम मिनेटमा बढेको छ। 2 बजेर 59 मिनेटमा 1958मा रहेको नेप्से अन्तिम 1 मिनेटमा 2 अङ्क बढेसँगै बजार बन्द भयो। अस्ति 1958मा रहेको नेप्से हिजो 1960 अङ्कमा रह्यो। यद्यपि दिउँसो उतार चढावका क्रममा नेप्से 1970 अङ्कसम्म पुगेको थियो। 120 कम्पनीको मूल्य बढ्दा 114को घट्यो भने 11को स्थिर रह्यो। अघिल्लो दिन 2 अर्ब 89 करोडको कारोबार भएकोमा हिजो 2 अर्ब 14 करोडमा खुम्चियो। समूहगत रूपमा हेर्दा माइक्रो फाइनेन्समा आकर्षण देखियो। हिमालयन लघुवित्तको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। इन्फिनिटी लघुवित्तको 8.4, समताको 7.4, सबैको लघुवित्तको 7, आरम्भ चौतारीको 6.5 तथा साधना लघुवित्तको 6.1% मूल्य बढ्यो। त्यस्तै बोटलर्स नेपाल तराईको मूल्य सबैभन्दा धेरै 6.2% घट्यो। सिवाइसी लघुवित्तको 5.9, माउन्टेन हाइड्रो नेपालको 5.8, दुल्ती पावरको 5.12 तथा नेपाल फाइनेन्सको मूल्य 3.85% घट्यो। कारोबार रकमका आधारमा पोखरा फाइनेन्स, आरएसडिसी लघुवित्त, हिमालयन लघुवित्त, हिमालयन रिइन्सुरेन्स र नेपाल फाइनेन्स क्रमशः अगाडि रहे। माछापुच्छ्रे ब्याङ्कले कर्पोरेट सुपर सिक्सेस सिजन 7को उपाधि जितेको छ। मूलपानी क्रिकेट मैदानमा मंगलबार सम्पन्न फाइनलमा आइसिएफसी फाइनेन्सलाई 3 विकेटले हराउँदै माछापुच्छ्रे ब्याङ्क च्याम्पियन बनेको हो। एसएस इभेन्टको आयोजनामा हुँदै आएको कर्पोरेट क्रिकेट प्रतियोगितामा माछापुच्छ्रे पहिलोपटक कर्पोरेट क्रिकेटमा विजेता बनेको हो। आइसिएफसी फाइनेन्सले दिएको 66 रनको लक्ष्य माछापुच्छ्रेले 44.4 ओभरमा 2 विकेटको क्षतिमा पुरा गर्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्रीष्मकालीन ओलम्पिकलाई केन्द्रबिन्दुमा राखेर युक्रेनमा युद्धविराम हुनुपर्ने धारणासहित फ्रान्स र चीनले संयुक्त विज्ञप्ति जारी गरेका छन्। पेरिसमा हुने ओलम्पिकको समय अगावै शान्ति सम्झौता गरी युद्धविराम हुनुपर्ने मतसहित दुई मुलुकका राष्ट्रप्रमुखले संयुक्त विज्ञप्ति जारी गरेको फ्रान्सेली समाचार संस्था ली मोन्डोले उल्लेख गरेको छ। 5 वर्षपछि युरोप भ्रमणमा निस्किएका चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो यात्राको सुरुवात फ्रान्सबाट गरेका थिए। फ्रान्सेली समकक्षी इमानुएल म्याक्रो र सीले युक्रेनमा युद्धविरामको आह्वानसहित संयुक्त विज्ञप्ति जारी गरेका छन्। राष्ट्रप्रमुख दुवै म्याक्रो र सी बीच आपसी व्यापारका लागि समेत थप सम्झौता हुने भनिए पनि त्यसमा कुनै प्रगति नभएको ली मेन्डोमा समाचार छ। रुस युद्धमा नयाँ रणनीति अपनाउने घोषणा गरेको केही घण्टाभित्रै दुई मुलुकले युद्धविरामका लागि संयुक्त रूपमा विज्ञप्ति निकालेका हुन्। भारतको सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको जमानत याचिकामा मंगलबार पनि कुनै निर्णय गरेन। सर्वोच्चले आगामी दिनमा यस सम्बन्धमा निर्णय हुन सक्ने सङ्केत गरेको छ। अदालतले दिल्लीको खारेज गरिएको मदिरा नीतिसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मामिला मुद्दामा केजरीवालको जमानत याचिकामा सुनवाई गरिरहेको छ। अदालतले केजरीवाललाई दिएको अन्तरिम जमानत बारेमा ईडीलाई प्रश्न सोधेको थियो, तर ईडीको तर्फबाट अदालतमा उपस्थित तुषार मेहताले यसको विरोध गरे। अदालतले विशेष प्राथमिकता दिइरहेको भनेर आम जनतामा गलत सन्देश जाने उनको भनाइ थियो। केजरीवाल मुख्यमन्त्री भएकै कारण उनलाई अन्तरिम जमानत दिने विचार गरी नरहेको सर्वोच्च अदालतले भनेको थियो। अरविन्द केजरीवाललाई ईडीले सम्पत्ति शुद्धिकरण मुद्दामा मार्च 21मा उनकै निवासबाट पक्राउ गरेको थियो। दिल्ली सरकारले अन्तःशुल्क नीति मार्फत लाइसेन्स प्राप्त रक्सी व्यापारीसँग घुस लिएर अनुचित फाइदा दिएको ईडी र सीबीआईको आरोप थियो। आम आदमी पार्टीले अहिलेसम्म यी आरोपहरूलाई अस्वीकार गर्दै आएको छ। व्हाइट हाउसले एक अमेरिकी सैनिकलाई सप्ताहन्तमा रुसमा हिरासतमा राखिएको पुष्टि गरेको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार हाल दक्षिण कोरियामा तैनात एक अमेरिकी सैनिकलाई रुसमा हिरासतमा राखिएको हो। सिपाहीलाई चोरीको आरोप लगाइएको थियो। नेसनल सेक्युरिटी काउन्सिलका प्रवक्ता जोन किबीले व्हाइट हाउसमा दैनिक प्रेस ब्रिफिङमा अमेरिकी सरकारलाई यस मुद्दाबारे जानकारी रहेको बताएका छन्।
इजरायलले रफामा गरेको हवाई आक्रमणमा 15 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बालबालिका पनि भएको दक्षिण गाजामा रहेको एक अस्पतालले भनेको छ। रफामा इजरायलले विमानबाट आक्रमण गरेपछि कयौं घरहरूमा आफ्नो सानो टोलीले शवहरू निकालेको अबु युसुफ अल नज्जर तथा एआई कुवेती अस्पतालले भनेको थियो। इजरायलले रफामा हमासमाथिको सैन्य दबाव बढाउने कसम खाएको छ। युद्धविरामको प्रस्तावको प्रतिक्रियामा हमासले सोमबार दिएको जवाब माग पूरा हुने स्थितिबाट निकै टाढा रहेको बताएको थियो। इजरायलले मंगलबार बिहानै रफामा हवाई आक्रमण गरेको थियो। देशका सम्पूर्ण ठाउँमा आक्रमण भएपछि करिब 14 लाख प्यालेस्टिनीहरू रफामा जम्मा भएर बसेका थिए। तथा इजरायलले भने त्यहाँ हमासका नेताहरू लुकेर बसेको र त्यसको सफाईका लागि आक्रमण गर्नु परेको बताएको छ। रफामा भएको आक्रमणको विश्वभर विरोध भइरहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरमा युरिक एसिड बढेको सङ्केत गर्ने 5 समस्याहरू के के हुन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। युरिक एसिड रगतमा देखिने घुलनशील तत्त्व हो। शरीरमा प्रोटिनको मेटाबोलिजम भएर निस्कने तत्त्वलाई युरिक एसिड भनिन्छ। न्युक्लिक एसिड र प्युरिन ग्रुपको प्रोटिनबाट मात्र युरिक एसिड बन्छ। यो सामान्यतया पिसाबबाट बाहिर निस्कन्छ। कुनै कारणले जब मृगौलाको पिसाब छान्ने र युरिक एसिड बाहिर फाल्ने क्षमतामा कमी आउँछ, तब युरिक एसिड जोर्नीमा गएर जम्मा हुन्छ र समस्या देखाउन थाल्छ। युरिक एसिडको समस्या महिला, वयस्क र वृद्ध वृद्धालाई हुने गर्छ। मदिरा, रातो मासु जस्ता खानेकुरा अत्याधिक मात्रामा खाँदा युरिक एसिड बढ्ने गर्छ। यसबाहेक मोटोपन, धेरै खानु, अल्छी गर्नु, दिसा पिसाब रोक्नु, धेरै बेर नखाई बस्नु, राति धेरै ढिला सुत्नु, धेरै तनाव वा चिन्ता गर्नु, धेरै चिसोमा खेल्नु, औषधि धेरै सेवन गर्नाले पनि युरिक एसिड बढाउँछ। अब युरिक एसिड बढ्दा शरीरमा देखिने 5 सङ्केत। पहिलो लक्षण, बिहान उठ्दा शरीर जाम भएको जस्तो महसुस हुने, शरीरको जोर्नी कडा भई चलाउन नमिल्ने समस्या देखिनु युरिक एसिड बढेको सङ्केत हो। यस अवस्थामा रगतमा ल्याक्टिक एसिड र अक्जालिक एसिड बढेको हुन्छ। यसलाई हेलचक्राइ गरेमा समस्या बढेर शरीरको अङ्ग चलाउन नसक्ने अवस्था समेत आउन सक्छ। त्यस्तै हातखुट्टाको सानो औँलाको जोर्नी दुख्ने, हातखुट्टाको औँला वा गोलीगाँठाका जोर्नी दुख्छ भने युरिक एसिड बढेको हुन सक्छ, किनभने रगतमा युरिक एसिडको मात्रा बढ्दै गएपछि थिग्रिएर क्रिस्टलमा परिणत हुन्छ, जुन शरीरको हड्डीको जोर्नीमा गएर जम्मा हुन्छ। त्यस्तै थोरै हिँड्दा पनि एक्कासी खुट्टाको गोलीगाँठा दुख्नु पनि रगतमा युरिक एसिड बढेको सङ्केत हो। यसमा हल्का दुखाइबाट सुरु भएर एसिड बढ्दै गएपछि हिँड्न गाह्रो हुने र खुट्टाले टेक्न समेत नसक्ने हुन सक्छ। त्यस्तै हात खुट्टा तातो हुने वा पोल्ने। सामान्यतया ज्वरो आउँदा, गाह्रो काम गर्दा, तातो चिज छुँदा हातखुट्टा तातो हुन्छ, तर बिना कारण हातखुट्टा तातो हुने, पोल्ने, जलन हुने तथा झमझम हुने समस्या छ भने शरीरमा युरिक एसिड बढेको हुन सक्छ। हातखुट्टा पानीमा डुबाउँदा समेत तातो भइराख्ने हुन्छ। यो 4-5 दिन वा हप्ता दिनसम्म भएमा चिकित्सकलाई देखाउनुपर्छ। त्यस्तै शरीरको जोर्नी दुख्ने, बिना कारण जोर्नी दुख्ने समस्या देखिनु पनि युरिक एसिड बढेको सङ्केत हुन सक्छ, किनभने युरिक एसिड बढ्दा जोर्नीहरू सुनिने, रातो हुने हुन्छ। यदि थोरै हिँड्दा पनि दुख्ने, बसेर उठ्न खोज्दा जोर्नी दुख्ने, उठ्न र बस्न कठिनाइ हुने, यी समस्या देखिएको अवस्थामा चिकित्सकलाई जाँच गराइहाल्नुपर्छ, नत्र रोग पुरानो हुँदै गएपछि घुँडा र हातका अरू जोर्नीहरूमा पनि असर देखिने, जोर्नीमा गाँठागुठीहरू देखिने, जोर्नी बाङ्गिने, कुरूप हुने, मृगौलामा पत्थरी हुन सक्ने जोखिम हुन्छ। नै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।